जन्माउने जिल्ला सोलुको जिल्ला कम्युनिस्ट पार्टीद्वारा आयोजित आजको यस बृहत अगुवा कार्यकर्ता भेलाका सभानायकज्यू, मञ्चमा आसीन केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, जनप्रतिनिधिहरू र आजको यस विशेष भेलामा उपस्थित यस जिल्लाका सम्पूर्ण अगुवा कार्यकर्ता कमरेडहरू, सर्वप्रथम पुनः मेरो तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी न्यानो अभिवादन प्रकट गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी नेपालको एउटा जटिल परिस्थितिमा यो अगुवा कार्यकर्ता भेला सम्पन्न गर्न गइरहेका छौँ। निश्चय पनि तपाईहरू यस जिल्लाका कुना काप्चाबाट आज यहाँ केही जिज्ञासाहरू लिएर, केही सङ्कल्प बोकेर यहाँ उपस्थित हुनुभएको छ। आज इतिहासको यो मोडमा फेरि हाम्रो काँधमा नेपाल कम्युनिस्ट पार्टीका सबै कार्यकर्ताहरूको काँधमा एउटा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। हामीले कम्युनिस्ट आन्दोलनलाई अब कसरी अगाडि बढाउने, कम्युनिस्ट आन्दोलनमा आएको तगारोलाई, बाधाहरूलाई कसरी पन्छ्याउने, यो एउटा महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। आज तपाईँ हाम्रो सम्मुख नेपाललाई समृद्धिको दिशामा, समाजवादको दिशामा कसरी अगाडि बढाउने, त्यो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। हाम्रो काँधमा यो समृद्धिको यात्रामा, अभियानमा, समाजवादको निर्माण गर्ने अभियानमा बाधाहरू उत्पन्न भएको छ। यी बाधाहरूलाई कसरी पन्छ्याउने, यी चुनौतीहरूलाई कसरी सामना गर्ने, यो प्रश्न हाम्रो अगाडि उभिएको छ। हामी यिनै ऐतिहासिक प्रश्नहरूलाई, यिनै ऐतिहासिक जिम्मेवारीहरूलाई वहन गर्नको निम्ति, यी प्रश्नहरूको जवाफ दिनको निम्ति यहाँ उपस्थित भएका छौँ। यी जिम्मेवारीहरूलाई वहन गर्न एउटा दृढ सङ्कल्प गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। आज हामी कम्युनिस्ट आन्दोलनमा विभाजन उत्पन्न भएको छ। नेकपा अहिले व्यावहारिक रूपमा विभाजित भएको छ र यो विभाजनले सर्वत्र एउटा चिन्ता पैदा गरेको छ र यो विभाजनबाट हाम्रा शत्रुहरू, समाजवादका दुश्मनहरू, समृद्धिका बाधकहरू खुसी भएका छन्। सर्वत्र उनीहरूले खुसियाली मनाइरहेका छन्। हामीले देखिरहेका छौँ आज संसारभरिका क्रान्तिकारीहरू, अग्रगामी शक्तिहरू नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा भएकोमा, नेपालमा समृद्धिको यात्रा अवरुद्ध भएकोमा सर्वत्र चिन्ता पैदा भएको छ। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएकोमा सर्वत्र एउटा चिन्ता पैदा भएको छ। पक्कै पनि यस जिल्लाका सम्पूर्ण विकासप्रेमी जनताहरू, न्यायप्रेमी जनताहरू आज दुखी भएका छन् र फेरि यो विभाजित कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने र यो विकासको यात्रालाई समाजवादको अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चिन्तित भएका छन् र यो चिन्तासहित आज यहाँ हामी उपस्थित भएका छौँ। कमरेडहरू, यो समाज कसरी परिवर्तन हुन्छ, समाजमा कसरी रूपान्तरण हुन्छ, यसको आफ्नो नियम छ, यसको आफ्नो विज्ञान छ, यसको आफ्नो सिद्धान्त छ। यो संसार, यो समाज विज्ञानद्वारा र क्रान्तिकारी सिद्धान्तद्वारा त्यो निर्देशित हुन्छ र त्यसको हस्तक्षेपद्वारा समाजमा परिवर्तन हुन्छ। हामीले कम्युनिस्ट पार्टीको सदस्यको नाताले हामीले कम्युनिस्ट सिद्धान्तलाई मान्छौँ, कम्युनिस्ट विचारधारालाई मान्छौँ, त्यसलाई हामी मार्क्सवाद लेनिनवाद भन्छौँ। यो एउटा विज्ञान हो, यो एउटा विचारधारा हो, समाजलाई बदल्ने यो सिद्धान्त हो। र यो संसार जो हामी आज देखिरहेका छौँ, यो हिजो यस्तो थिएन। आज जस्तो छ त्यो भोलि यस्तो हुँदैन। यो निरन्तर बदलिरहेको हुन्छ, निरन्तर यो परिवर्तनशील हुन्छ। र यो कसरी यो संसार, हाम्रो समाज बदलिरहेको छ, यो संसार बदलिनुको पछाडि संसार बदल्ने विचारले, सिद्धान्तले काम गरिरहेको हुन्छ। र यदि सक्छौँ, यदि हामीसँग सही विचार छैन, सही नेतृत्व छैन भने यो संसारलाई, यो समाजलाई हामी बदल्न सक्दैनौँ। अर्थात् यहाँ भन्नुको अर्थ के छ भने हामीले आज फेरि हाम्रो अगाडि नयाँ प्रश्न उभिएको छ। यो संसारलाई बदल्ने, हाम्रो देशलाई परिवर्तनको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति हामीले फेरि हाम्रो सिद्धान्तलाई, हाम्रो विचारलाई, सही विचारलाई हामीले निश्चित गर्नुपर्ने, सुनिश्चित गर्नुपर्ने, तपाईँले एउटा सही विचार छान्नुपर्ने एउटा बिन्दुमा हामी आइपुगेका छौँ। र यो विचार निश्चित नगरिकन, तपाईँले सही विचार र सही नेतृत्वको छनौट नगरिकन तपाईँले कम्युनिस्ट पार्टी जो आज विभाजित भएको छ त्यसलाई एकताबद्ध गर्न सक्नुहुन्न। आज विकासको, परिवर्तनको, समृद्धिको यात्रा जो अवरुद्ध भएको छ त्यो यात्रालाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले आज हाम्रो अगाडि एउटा सही विचारको कम्युनिस्ट आन्दोलन, नेपालको विकासको अभियानमा एउटा अवरोध खडा भएको छ र यो अवरोधलाई हामीले सही विचारद्वारा मात्रै पन्छाउन सक्छौँ। यो अवरोधलाई, यो विभाजनलाई एउटा सही नेतृत्व र सही विचारद्वारा मात्रै हामी फेरि कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढाउन सक्छौँ। आज हाम्रो नेपालको सङ्घर्ष, आन्दोलन, कम्युनिस्ट आन्दोलन एउटा ठाउँमा आएर चाहिँ एउटा वैचारिक सङ्घर्षमा चाहिँ केन्द्रित भयो। हुनलाई यो बाह्य रूपबाट हेर्दाखेरि यो वैचारिक सङ्घर्ष देखिँदैन। त्यो एउटा पदको निम्ति, एउटा चाहिँ प्रतिष्ठाको निम्ति जस्तो सङ्घर्ष देखिन्छ, तर यसको अन्तर्यमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, समाजवादी क्रान्ति कसरी अगाडि बढाउने प्रश्न विचारसित, नीतिसित जोडिएको प्रश्न हो। हामी यहाँसम्म आइपुग्दाखेरि हामीले नेपालमा जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। तपाईँ हाम्रो त्याग बलिदानले हामीले 62-63 सालसम्म आउँदाखेरि हामीले नेपालमा राजतन्त्रको अन्त्य गऱ्यौँ र जनवादी व्यवस्था, जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यस्तो किसिमको व्यवस्था राज्य प्रणाली हामीले स्थापना गर्यौँ। दशकौंको सङ्घर्ष, आन्दोलन, बलिदानबाट हामीले यो राजनीतिक परिवर्तन हामीले गर्यौँ र सामन्तहरूको, जमिनदारहरूको र हातबाट हामीले जनताको हातमा शासन गर्ने अधिकार लिएर आयौँ। त्यसलाई हामी भन्छ जनवादी क्रान्ति। शासन गर्ने, निर्णय गर्ने अधिकारलाई लोकतान्त्रिक अधिकार भनिन्छ। अथवा त्यस्तो लोकतन्त्र भनेको जहाँ जनताका जनप्रतिनिधिहरूले निर्णय गर्छन्, त्यस्तो चाहिँ शासनतन्त्रलाई चाहिँ लोकतन्त्र भनिन्छ, जनतन्त्र भनिन्छ, अथवा हामीले हिजो प्रयोग गर्दै आएको जनवाद पनि यसलाई भनिन्छ। त्यस्तो प्रणाली कम्युनिस्ट पार्टीको नेतृत्वमा।